साथीहरू अब यसरी अब आज फेरि बेलुकी हो होइन, सबै भएर चाहिँ पुस्तक नै सर्टेज बनाएको अवस्था छ धरानमा चाहिँ। यसरी लाइनबद्ध लागि लागि पुस्तकै सकिएको छ साथीहरू, किनभने अब मात्र यो 10 कार्टुन यो अब जति ल्याएको पुस्तकै सबै यति हो र यो पुस्तक सबै सकिने भएकोले गर्दाखेरि अब पुस्तक आउन ढिलो भयो। त्यो कारणले गर्दाखेरि चाहिँ सर्टेज भएको मैले तपाईँलाई जानकारी गराएँ। पुस्तक भोलि कतिखेर आउँछ थाहा हुँदैन साथीहरू। सो सबैजना साथीहरू आत्तिनु होला, पुस्तक आउँदैछ भनेछ त अहिले। अब भोलिसम्ममा पुस्तक आउने कुरा भएको छ साथीहरू। यो छ स्थिति धरानको, सचेतको एउटा सचेत धराने होइन, एकदमै धरानले चाहिँ जुन प्रकारको एउटा काम देखाएको छ त्यो तपाईँले हेरिहाल्नुभयो साथीहरू। बुकै सकिने भयो। ल आमामा, हेलो हेलो, कतिवटा रहेछ दाइ? 10वटा। हेलो हेलो, म बोक्छु, तपाईँ गर्नुहोस्। आयो आयो भन्नुहोस् न। ल है साथीहरू, अब पुस्तकै यस्तो छ, अब के गर्ने, पुस्तकै सकिसक्यो। अब आज भरे भोलि मात्र आइपुग्छ भन्दै हुन्छ दाइले। धरानमा सर्टेज भएपछि यस्तै हुन्छ। ल पुस्तक सर्टेज, पुस्तक सर्टेज भनेर धरानेले। ल हामी अहिले भानुचोकमा छौँ। अब यहाँ पुस्तक किन्नलाई अघि नै आज सातौँ दिन पुरै भिड लागिरहेछ साथीहरू। अब के गर्ने, यस्तै छ अघि।
ल हजुर नमस्कार, माफ गर्नुहोला ढिलो आयो, महाबिर पुन आयो, आयो। नमस्कार सबैलाई, ढिलो आएकोमा एक पटक थप्पर हान्नु पर्छ।
ल ल
ल आयो, ल आयो, ल आयो, आउनुहोस्। ल दाजुभाइ दिदीबहिनी, यो किताब महाबिर पुनको आत्मकथाको किताब हो।
ल
यो किताब बेचेर आएको पैसाले वीरगञ्जको कृषि औजार कारखाना मर्मत गरेर अहिले सञ्चालनमा ल्याइरहेको छ। त्यो कारखाना नेपाल सरकारको कारखाना हो भन्ने सबैलाई थाहा छ होला, तर सरकारले चलाउन नसकेर 30 वर्षदेखि बन्द गर्यो। त्यो कारखानालाई अहिले हामीले यो किताब बेचेर आएको पैसाले मर्मत गरेर अनि नयाँ नयाँ मसिनहरू पनि थपेर अहिले सञ्चालनमा ल्याइसकेको छ। यो किताब अहिलेसम्म हामीले 1,65,000 जति किताब बेचिसकियो। अब यो 40वटा जिल्लामा किताब बेचियो र 327 दिन हो आज, 327 दिनमा यो किताब बेचिँदैछ। ल आउनुहोस्, तपाईँहरूले यो किताब आफूले पनि पढ्नुहोस्, आफ्नो छरछिमेकीलाई पनि पढाउनुहोस्। यो किताबले कारखाना मात्र चलाउने होइन, युवाहरूको दिमाग चलाइदिन खोजिरहेको छु, युवाहरूलाई चाहिँ प्रेरणा दिन खोजिरहेको हुनाले युवाहरूले सकेसम्म युवाहरूले विद्यार्थीहरूले चाहिँ यो किताब पढ्नु होला र पढ्नुको लागि प्रोत्साहन दिनुहोला। खास गरी अभिभावकहरूलाई म यो कुरा अनुरोध गर्न चाहन्छु। आउनुहोस्, महाबिर पुनको आत्मकथा किताब आयो, अब किताब बेच्न सुरु गरौँ।
ल
पहिले सम्मान गरौँ। ल ल, सम्मान कहाँ हो गर्ने?
कहाँ गर्ने? जम्मा आज पुस्तक पनि
हेलो, धन्यवाद। अहिले यहाँ 2 नम्बर वडाका वडाध्यक्ष तथा शिक्षा निकेतन माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष रमेश राईज्यूद्वारा सम्मान गर्नुभएको छ श्री महाबिर पुनलाई। त्यसै गरेर वडाका सचिवज्यूले पनि सम्मान गरिसक्नु भएको छ। त्यसै गरेर यस वडाका विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने हुने महानुभावहरूद्वारा सम्मान भइरहेको छ र उहाँको पुस्तक लिनको लागि हामी धेरै 2 नम्बर वडाका वडावासीहरू धेरै लालायित भएका छौँ। त्यसै गरेर सूर्य शिक्षा निकेतन माध्यमिक विद्यालयले पनि 6वटा पुस्तक किन्नको लागि पैसा जम्मा गरिसकेको छ र व्यक्तिगत महानुभावहरूले उहाँको पुस्तक किनेर उहाँको संस्थालाई उहाँले सञ्चालन गर्नुभएको कार्यक्रमलाई सहयोग गर्नका लागि धरानवासीहरूद्वारा ठुलो टेवा खुलेको कुरा हामीले यहाँहरूलाई अवगत गरायौँ। त्यसै गरेर आगामी दिनहरूमा पनि यो सहयोग जारी नै रहने कुराहरू हामी व्यक्त गर्दछौँ, विश्वास व्यक्त गर्दछौँ। हवस्, धन्यवाद।
एउटा फोटो खिचिहाल्नु।
हेलो, ल हामी
लु दाजु सबै हानिदिइहाल्नु।
हेलो
अलि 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 पछाडि बसौँ, अलिक पछाडि बसौँ न सबैजना, अझै पछाडि, अझै अझै पछाडि, अझै पछाडि बसौँ न ल सबैजना, अझै पछाडि।
अब हामी हाम्रो मैले दुईटा कुरो राखेँ, हामी धेरै कुरो राख्न चाहँदैनौँ। हाम्रो आदरणीय दाई हाम्रो डाक्टर महाबिर पुन दाईलाई धरानमा स्वागत भइसकेको छ।
अहिले चाहिँ कार्यक्रम सकोस् न पहिला,
उहाँको अविरल सपना किताब बेचेर चाहिँ एउटा चाहिँ वीरगञ्जको फ्याक्ट्रीमा चाहिँ एउटा चाहिँ युवाहरूलाई एउटा लाभान्वित गर्ने एउटा विषयमा नेपाल अधिराज्यभरि दाजुले जुन एउटा किताबको एउटा माध्यमबाट एउटा राज्यलाई एउटा सचेत गराउने एउटा विषयलाई लिएर र राज्य पनि चाहिँ भोलिको दिनमा चाहिँ हाम्रो महाबिर पुन हाम्रो आदरणीय दाईसँगको एउटा चाहिँ भेटघाट हुनेछ र उहाँले जुन बोकेको सपना छ त्यो सपना राज्यले पुरा गर्नेछ भन्ने कुरो पनि म यहाँ राख्न चाहन्छु।
कार्यक्रम सकोस् न, अहिले कार्यक्रम सकोस् न।
र अर्को कुरो, हामी आज धेरै हामीसँग समय छैन, हामी डाक्टर महाबिर पुनलाई धरान सङ्गीत प्रतिष्ठानको तर्फबाट हामी यो थोरै भए पनि एउटा इँटा थप्ने काम, यो अविरल यात्राको एउटा किताब किनिदिने एउटा चाहिँ सोच हाम्रो सङ्गीत प्रतिष्ठानबाट चाहिँ हुने भएको हुँदाखेरि उहाँलाई हामी किताब लिइदिएर एउटा इँटा थप्ने काम हामी गर्नेछौँ र उहाँको सपना एकदमै पुरा होस् भन्ने कुरोमा म वार्ड नम्बर 2 को वडा अध्यक्षको हिसाबले र धरान सङ्गीत प्रतिष्ठानको अध्यक्ष र हाम्रो कार्य समितिको तर्फबाट म यो कुरो राख्न चाहन्छु। र म अब धेरै कुरो राख्न चाहदिनँ, हामी किताब लिएर हामी अगाडि बढ्न चाहन्छौँ। पहिले सुरु जम्मा हाम्रो 44वटा किताब छ। 44वटा किताबमा हामीलाई यहाँ छुट्याएर यहाँ राखिदिनु हुनेछ र हामी यो रकम 44वटा किताबको रकम कति हुन्छ हामी त्यो रकम एकैचोटि दिनेछौँ। हामीलाई टाइम लाग्छ, त्यसले गर्दाखेरि जो जसले यहाँ हामीलाई किताबको हामीलाई रकम दिएको छ उहाँहरूलाई पनि चाहिँ म यहाँ बोलाएर एउटा किताब लिएर उहाँसँग एउटा तस्बिर खिच्ने योजना पनि म गर्दैछु। 44वटा किताब होइन,
35वटा कार्टुन हो,
फेरि यहाँ दुईटा फेरि थपिएको छ हाम्रो धरान सङ्गीत प्रतिष्ठानको तर्फबाट। हाम्रो मेरिना बहिनीलाई पनि ताली बजाइदिनु म हार्दिक अनुरोध गर्छु। मेरिना
44वटा भयो,
र हाम्रो एकजना साथी हुनुहुन्छ मेरो मित्र बसन्त कर्मचारीले पनि एउटा किताब दिनुहुन्छ, उहाँले पनि लेखिदिनुहोस्। 47वटा भए बसन्त कर्मचारी, फेरि एउटा।
पुस्तकै सक्यो क्या अब।
अब हामीले यो किताबलाई हामी के गर्दैछौँ भने हाम्रो यो किताब हाम्रो डाक्टर पुन हाम्रो दाईको यो किताब हामीले आज यहाँबाट लिइसकेपछि यो किताबलाई हामी हाम्रो श्री शिक्षा निकेतन माध्यमिक विद्यालय हाम्रो 2 नम्बर वार्डमा छ। यो किताब विद्यार्थीहरूले अध्ययन गरोस् भनेर यो किताब हामी श्री शिक्षा निकेतन माध्यमिक विद्यालयको स्कुलमा लाइब्रेरीमा राखेर चाहिँ विद्यार्थीहरूले चाहिँ अध्ययन गरोस् भनेर चाहिँ यो किताब हामी लाइब्रेरीमा राख्ने पनि हाम्रो योजना छ। यो योजना आज तपाईँहरूलाई म सुनाउन गइरहेको छु। र म पहिलो सुरु म यहाँ श्री शिक्षा निकेतन माध्यमिक विद्यालयको हाम्रो चाहिँ सेकेन्ड हेडमास्टरलाई उहाँले चाहिँ हामीलाई 6वटा किताब दिनुभएको छ। यो किताब यहीँ छ, एउटा किताब लिएर उहाँसँग फोटो खिच्नुहुन्छ कि भनेर चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
बिस्तारो गरौँ है, नआत्तिकन।
ल धन्यवाद छ हाम्रो निकेतन स्कुलको हाम्रो प्रलाई धन्यवाद छ। ल धन्यवाद छ। यो किताब उता
उता पास गरिदिनु न सौरभ कसले हेमले पक्रिदिनु त हेमले।
ल है साथीहरू, यस्तो छ अब स्थिति, के गर्नु, पुस्तक किन्नेको यतिकै भिड छ यता, अब पालो कहिले आउने हो।
यस्तै गरेर हाम्रो तीनवटा किताब म श्रेणीमा जाँदैछु। तीनवटा किताब हाम्रो धरान सङ्गीत प्रतिष्ठानको सल्लाहकार हाम्रो कविता गुरुङ हङकङबाट चाहिँ उहाँले पनि चाहिँ तीनटा किताब दिनुभएको छ। यो किताब पनि चाहिँ सबै
कविता कविता ए ल
ओके, त्यहाँ राख्नु है।
त्यहाँ राख्नु गर्नुपर्छ अहिले पछि।
त्यस्तै गरेर अर्को हाम्रो मेनुका तामाङ, उहाँ पनि चाहिँ हाम्रो हङकङको छ, हाम्रो बहिनी समाजसेवी हुनुहुन्छ, उहाँले पनि 5 पिस किताब दिनुभएको छ। त्यो किताब पनि चाहिँ कृष्णको हातबाट चाहिँ राख्ने धरान सङ्गीत प्रतिष्ठानको तर्फबाट 5 पिस दाजु।
ल है साथीहरू, अब भने यता पुरा लाइनबद्ध लागेर छैन है। ल अब भने पर्खाइम है, एकछिन पर्खिनुहोस् है सबैजनाले है, सबैजनाले
अर्को 5 पिस हामीलाई सुरेन्द्र गुरुङ, उहाँ पनि चाहिँ हङकङ बस्नुहुन्छ, उहाँ पनि धरान सङ्गीत सदस्य हुनुहुन्छ, उहाँले पनि 5वटा किताब दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबैजनाको अट्छ। ढुक्कै हेर्नुहोस्। ल बिहान यति हो। ल हेर्नुहोस् धरानमा अहिले र यहाँ यसरी अहिले तपाईँले देख्न सक्नुहुन्छ पुस्तकै सबै सर्टेज बनाइदिएको अवस्था। ल।